प्रधानमन्त्री वालेन्द्र शाहले प्रदेशगत सांसदहरूसँग छुट्टा छुट्टै भेट गरी सरकारले तत्काल र आगामी बजेट तथा नीति र कार्यक्रममा समावेश गर्नुपर्ने योजनाबारे सुझाव लिनुभएको छ। यस क्रममा सोमबार कर्णाली र कोशी प्रदेशका सांसदहरूसँग भेट गरी प्रदेशमा गर्नुपर्ने काम र योजनाबारे सुझाव लिनुभएको हो। कर्णाली प्रदेशबाट निर्वाचित सांसदको टोली र प्रधानमन्त्री शाहबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समग्र कर्णाली विकासको खाकाबारे छलफल भएको छ। यस्तै छलफलमा असार मसान्तसम्म गर्नुपर्ने विकास निर्माणको कामका विषयमा सुझाव दिइएको मुगुबाट निर्वाचित खड्कबहादुर शाहीले बताउनु भएको छ।
तत्काल गरिहाल्नुपर्ने जिल्ला जिल्लाका बारेमा के छन् त्यसको बारेमा सुझाव दिनुहोस् भनेर भन्नुभयो। हामीले त्यही ढङ्गले सुझाव दिएका छौँ। तर प्रधानमन्त्री जे होस् राम्रै ढङ्गले हामीले सोच्यौँ, जुन सोचेका थियौँ फरक ढङ्गले पाएका छौँ।
कर्णालीको सडक सञ्जाल लगायत भौतिक पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य र जडीबुटी, रोजगारी लगायत एकीकृत कर्णाली विकास र समृद्धिका सम्भावनाबारे उहाँहरूबीच छलफल भएको जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र शाहीले जानकारी दिनुभएको छ।
जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ।
यसैगरी प्रधानमन्त्री शाह र कोशी प्रदेशबाट निर्वाचित सांसदहरूबीच पनि बजेट र कार्यक्रमका सम्बन्धमा छलफल भएको छ। छलफलको सुरुमै प्रधानमन्त्री शाहले तत्काल गरिहाल्नुपर्ने, बजेट ल्याउनु अघि गर्नुपर्ने र बजेटमा व्यवस्था गरेर गर्नुपर्ने गरी तीन किसिमले आवश्यकताहरू प्रस्तुत गर्न अनुरोध गर्नुभएको थियो। सांसदहरूले जनतालाई प्रत्यक्ष राहत अनुभूति गर्ने गरी काम गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभयो। सरकारले राजनीतिक समझदारी वृद्धि गरी अगाडि बढ्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको झापा 2 बाट निर्वाचित सांसद इन्दिरा राणा मगरले जानकारी दिनुभएको छ।
हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला। यस्तो जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो।
सरकार गठन भएसँगै बसेको मन्त्री परिषदको पहिलो बैठकले सुशासन सम्बन्धी 100 बुँदे अवधारणा सार्वजनिक गरेको छ।